र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी किम्बु कसरी काटिन्छ, कतिको हाइटमा काट्ने र हामीले कुन हाइटमा काट्ने गर्छौँ भनेर यसको बारेमा जानकारी दिँदैछु। किम्बु यानि कि काफल पनि भनेर भन्ने गर्छ साथीहरू, तर काफल भनेको जङ्गली काफल हो, त्यो कुरा बुझ्नु होला। तर यो जुन चाहिँ अब कस्तो लेभलमा काट्ने, कतिको हाइटमा, तपाईँहरूले माथि जो चढ्ने खाले बनाउने हो, अलिकति ठुलै बनाउने हो भने त माथिबाटै काट्नु पर्यो साथीहरू, नत्र भने तल्लो लेभलमा जसले पनि काट्न सक्ने, पुग्न सक्ने किसिमको बनाउने हो भने यही सिम्पली हेर्न सक्नुहुन्छ। यहीँनिर लगभग लगभग 3 फुट हाइटमा चाहिँ हामीले काटेका छौँ सिम्पल तरिकाबाट। हँसियाभन्दा पनि यस्तो खाले आरी प्रयोग गर्नुभयो भने यो भागमा मात्र हुन्छ, भित्र चिरिएर भित्रपट्टि चाहिँ त्यति साह्रो असर गर्दैन। त्यही भएर यो लेभलबाट चाहिँ काट्नु होला। काटिसकेका छौँ र यहाँनिर हेर्न सक्नुहुन्छ यी फेद मात्र मोटो छ। अब सर्लक्क यहीँबाट चाहिँ पलाउने गर्छ, खासै अग्लो बनाएका छैनौँ। पहिलाको लट पनि हामीले यहाँबाट काटेका थियौँ र यो लट पनि हामीले फेरि सर र यसैको साइडबाट अलिकति हाँगाहरू छोडेर यो तरिकाबाट चाहिँ काटिदिएका छौँ। हजुरहरूले पनि यो खाले घाँसहरू काट्दाखेरि खासै अग्लो हाइट चाहिँ नबनाउनु होला। अलिकति हाइट बनाइयो भने माथि चढ्न पनि अलिकति गाह्रो हुन्छ। त्यही भएर हामीले यो पनि ठ्याक्कै हेर्न सक्नुहुन्छ, यी नयाँ हाँगाहरू सबै यो तल्लो लेभलबाट पलाएको छ। त्यही भएर यही ठाउँबाट तल्लो लेभलबाटै हामीले काटिदिन थालेका छौँ। र हजुरहरूले पनि खासै अग्लो नबनाउनुहोस्, सर र झम्मको बनाउने, अलिकति फैलिने खालको बनाउने, तर होचै बनाउने, जसले गर्दाखेरि पछिका दिनहरूमा काट्न पनि के होस्, एकदमै सजिलो होस्। यो तरिकाबाट चाहिँ कटिङ गर्नुभयो भने एकदमै राम्रो। र वर्षमा 3 चोटि 4 चोटिसम्म हामीले यो कटिङ गर्न मिल्छ साथीहरू। र विशेष गरी यो कटिङ गर्नलाई कसरी बुझ्ने भन्दाखेरि जुन यो तलपट्टिको भाग अलिकति छिप्पिएको जस्तो पहेँलो पहेँलो हुन लाग्यो नि, यो पहेँलो पहेँलो हुन लाग्यो भने अब कटिङ गर्ने बेला भयो भन्ने बुझ्नुपर्छ। कलिलैमा कटिङ गरियो भने तितो भएर खासै बाख्रा गाई भैँसीहरूले खाँदैन, यो कुरा पनि हजुरहरूले सम्झिनुपर्छ है त। र यसरी चाहिँ विशेष गरी अलि फेदबाटै अग्लो नबनाइकन हजुरहरूले यो किम्बुहरू अथवा अरू कुनै पनि घाँसहरू चाहिँ यसरी कटिङ गर्न सक्नुहुन्छ।